अँधेरोबाट उज्यालोसम्म। नेपालको एउटा गाउँमा एउटा सानो झुपडी थियो। त्यही झुपडीमा बस्थ्यो किसान परिवार। रामबहादुर, उसकी श्रीमती सीता, छोरा दीपक र छोरी माया। उनीहरूको जीवन सरल थियो, तर सजिलो कहिले थिएन। रामबहादुर बिहानै उठ्थे, खेतमा जान्थे। घाम होस् या पानी होस्, उनी कहिले रोकिँदैनथे। सीता पनि कम थिएनन्। घरको काम, गाईबस्तु अनि खेतमा श्रीमानलाई सघाउने। तर जे जति मेहनत गरे पनि उनीहरूको आम्दानी कहिले पुग्दैनथ्यो। कहिलेकाहीँ त घरमा खाना पनि पर्याप्त हुँदैनथ्यो। तर एउटा कुरा उनीहरूले कहिले छोडेनन्, छोराछोरीलाई पढाउने सपना। दीपक र माया गाउँकै विद्यालयमा पढ्थे, तर त्यहाँ उनीहरूको जीवन सजिलो थिएन। साथीहरूले जिस्काउँथे, तिमीहरू गरिब, पुरानो कपडा लगाएर आउँछौ, तिम्रो बुवा त मजदुर हो होइन? शिक्षकले पनि कहिलेकाहीँ बेवास्ता गर्थे। दीपक चुपचाप सहन्थ्यो, तर माया कहिलेकाहीँ रोएर घर फर्कन्थे। आमा, किन हामी यस्तो सबैको हेला सहनु पर्ने? उसले सोध्थे। सीता पनि आँखामा आँसु राख्दै भन्थिन्, छोरी, गरिब लाज होइन, अशिक्षा र हार मान्नु लाज हो। एक दिन रामबहादुर बिरामी परे। अब घरको जिम्मा दीपकको काँधमा आयो। उनी बिहान खेतमा काम गर्थे अनि दिउँसो पढ्थे। माया पनि आमालाई सघाउँदै पढाइ छोडिन्। तर समाजले हेलचेक्र्याइँ गरिरह्यो। यी केटाकेटीले के गर्छन् र? गरिबीको सन्तान कहिल्यै ठुलो हुँदैन। यी शब्दहरू उनीहरूको कानमा गुन्जिरहन्थ्यो। यस्तै हेला र हेपाहा प्रवृत्तिसँगै उनीहरूले पढाइलाई निरन्तरता दिने निर्णय गरे र उनीहरू काम गर्दै पढ्दै गर्न थाले। एक दिन दीपकको विद्यालयमा भाषण प्रतियोगिता जित्यो। एक दिन दीपकले विद्यालयमा भाषण प्रतियोगिता जित्यो। उसले भनेको एउटा वाक्यले सबैलाई स्तब्ध बनायो। गरिब हुनु मेरो दोष होइन, तर गरिब भएर सपनालाई मार्नु मेरो कमजोरी हुनेछ। त्यो दिनदेखि केही शिक्षकहरूको दृष्टि बदलियो। वर्षौँ बिते। दीपकले छात्रवृत्ति पायो र सहरमा पढ्न गयो। माया पनि उत्कृष्ट अङ्क ल्याउँदै अघि बढ्दै गइन्। गाउँका मानिसहरू अझै पनि विश्वास गर्न सकिरहेका थिएनन्, यी त उही गरिबका छोराछोरी हुन्। केही वर्षपछि दीपक एक सफल इन्जिनियर बन्यो। माया पनि एक डाक्टर बनी। उनीहरू गाउँ फर्किए, उही गाउँ जहाँ कहिल्यै सम्मान थिएन। आज सबैले ताली बजाउँदै स्वागत गरे। दीपकले एउटा विद्यालय बनाए जहाँ गरिब बच्चाहरूले निःशुल्क पढ्न पाउँथे। मायाले सानो अस्पताल खोलिन् जहाँ उपचार पैसा हेरेर होइन, आवश्यकता हेरेर हुन्थ्यो। रामबहादुर र सीताको आँखामा आँसु थियो। हाम्रो दुःख व्यर्थ गएन। गरिबी कमजोरी होइन, त्यो त सङ्घर्षको सुरुवात मात्र हो। समाजले जति हेला गरे पनि यदि आत्मबल र मेहनत छ भने एक दिन त्यही समाजले सम्मान गर्छ।